योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति जति मुभी गरिन्छ, जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेहरूले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ, त्यति नै च्यालेन्ज हुन्छ कि अब त्योभन्दा प्लस भयो कि भएन एक्टिङ, त्योभन्दा प्लस राम्रो भयो कि भएन भने, सो योपालि झन् प्लस भयो कि भएन भन्ने चाहिँ डर छ।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ त्यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएको छ किन?
हजुर, तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको थिएँ होइन।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
होइन होइन, सुन्नु न, मैले के भनेको थिएँ भने, होइन न, मैले कुनै इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पूर्ण फेरि एकचोटि हेरिदिनु होला होइन, मैले कुनै पनि इन्टरभ्यूमा म मदिरा सेवन गर्नुपर्ने फिल्मै खेल, किनकि हाम्रो मदिरा राखेको हुन्न नि त, त्यहाँ त पानी राखेको हुन्छ। हामी त्यहाँ सुन्नु सुन्नु न, सुन्नु न, पहिला मेरो एन्सर, तपाईँले क्वेसन सोध्नुभयो, एन्सरै सुन्नु भएन भने के मजा आयो त।
त्यस्तो सिन आयो भने मैले गर्दिनँ त भन्नुभएको थियो नि तपाईँले,
सुन्नु न, मैले कुनै पनि इन्टरभ्यूमा फेरि एकचोटि पूर्ण दोहोऱ्याउनु मेरो इन्टरभ्यूहरू, मैले कुनैमा पनि पहिला मेरो एन्सर सुन्ने कि नसुन्ने?
भन्नुभएको छ तपाईँले।
सुन्नु न पहिला, सुन्नु।
तपाईँ सुन्ने भए म भन्छु न, त्यो भन्दिनँ है। सुन्नु है, मैले के भनेको थिएँ, म किस सिन चाहिँ दिन्न। यदि किस सिन मेरो मैले इन्टरभ्यूमा के भने, यदि किस सिन दिनु पऱ्यो भने म दिन्न, र मैले अहिलेसम्म किस सिनको फिल्मै खेलेको छैन। तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेछ देखायो भने आँचलले किस खायो भन्न त मिल्दैन, फेरि त्यो क्यामेरा एङ्गल हामी खेल्ने हो। र मदिरा सेवनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ नि, त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला सर्टमा टकिलै हुनुपर्छ भन्यो भने चाहिँ म गर्दिनँ। प्रदीप दा सरी, म यो मुभी छोड्छु।
मुभीमा त्यो सिन हुँदैन भन्ने त, मुभीमा त खानै पर्छ भन्ने त हुँदैन, त्यो त तपाईँलाई थाहा थियो होला, थाहा थियो होला पहिला त्यो इन्टरभ्यू दिनुमा भन्नुभन्दा पहिला पनि।
एक्ज्याक्टली त, एक्ज्याक्टली। होइन, तपाईँ कस्तो सिल्ली क्वेसन गर्नु, तपाईँले आफ्नो क्वेसन बुझ्नु भएन कि तपाईँले मलाई बुझाउन सक्नु भएन?
होइन, तपाईँले भन्नुभएको क्वेसन नै भनेको छु मैले, तपाईँले
ल त्यो इन्टरभ्यू चाहिँ
होइन, त्यो क्वेसनमा चाहिँ के त्यो कुरामा चाहिँ तिमीले चाहिँ मदिरा चाहिँ गर्ने सिन चाहिँ गर्दैन
भन्नुभएको
अनि त्यही त मैले मदिरा गर्ने सिन कुनैमा भनेको छैन। मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई, नेपालीमा फर्स्ट टाइम सुनेँ मैले होइन, ड्रिङ्क्स थाहा थियो मलाई, तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन।
भनेको छैन होला है।
मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न, बेड सिन दिन्न भनेको छु, त्यो अहिलेसम्म दिएको पनि छैन, तपाईँहरूलाई थाहा छ। तर मैले मदिरा सेवन गर्दै गर्दिनँ, म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरे जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन, सरी, त्यो चाहिँ छैन।
त्यो सिन आयो भने म गर्दिनँ भन्नुभएको,
होइन, यस्तो हुन्छ, तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्ने हो भने उनले ड्रिङ्क गर्नुपर्ने भयो भने गर्दिनँ भनेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन क्या, त्यो टेक्निकल एक्टिङ गर्ने हो सबैले, होइन?
त्यही त एक्ज्याक्टली,
त्यो गर्न पाउँदैन भने त अब एज अ हामीलाई पनि थाहा छ होइन, उहाँलाई पनि थाहा नै थियो।
हजुर, होइन, तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त? त्यो कुरा उसलाई थाहा छ भने होइन?
त्यही त बुझ्दाखेरि त त्यो ड्रिङ्क्सले भनेको छ नि त होइन
दर्शकले बुझ्दाखेरि त उसले गर्दैन, तर तपाईँ त्यो इन्टरभ्यू हेर्ने दर्शक र तपाईँको यो 17 गते फिल्म हेर्ने दर्शकमा त ढाँटे जस्तो त हुन्छ नि त्यो त।
हो,
होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भन्ने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ होइन।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोजे होइन।
त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा खुल्दुली छ भए। तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। प्रश्न एकदम राम्रो थियो होइन, हो असर हुन्छ, किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, एकजनासँग जोडियो होइन, तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ, यसरी ल्यामलाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ कतिपय ठाउँमा। कतिपय ठाउँमा हामी चाहिँ ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले भाउजू भन्छन् होइन। अब त्यो बिना अर्थको हेर्नु चाहिँ त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ, तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो, तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर, त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ। त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु कुरो, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ। सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
दिपक दाई,
तडपिरहेको छैन रातो आँचलसँग खेल्नलाई किन हुँदैन, पल किन दौडिरहेछ
मसँग किन दुश्मनी, मसँग दुश्मनी छ
यो कलियुगमा हो क्या खास, होइन?
होइन त्यो।
सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो। पहिला पहिला धर्मकै युगमा सीताराम, होइन, सीता आउँथ्यो, शिव के अरे के छ महादेवको राधा कृष्ण, होइन, त्यो अहिले कलियुग लाग्यो
राधाकृष्ण।
होइन होइन, यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिनँ त आँचलले पललाई फिल्ममा अरे, अनि किन छोड्दैनन् पलले प्रश्न गर्नुहोस् त, किन छोड्दैन त्यही प्रश्न।
हो, त्यही भएर
होइन, यस्तो अब रिमोर गसिपहरू हो है, गसिप निकाल्दा तपाईँकै हातमा छ। तपाईँले चाहिँ अब भोलिदेखि चाहिँ आँचलको नाम ट्याक्क अगाडि राखेर पललाई ट्याक्क।
होइन त्यस्तो त्यो त स्विट बेड सिन हो नि त, त्यो त क्युट खाले हो नि त।
त्यो त गीतमा भएर पो त्यहाँ त फिल्ममा
त्यो होइन, त्यस्तो त क्युट त त्यो क्युटपना
क्युट खाले रे
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको।
होइन, यस्तो त्यो त हुन पनि सक्छ, किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छ, त्यो भएर पनि हुनसक्छ सायद।
गाई भएर भने हो गाई
तर
शत्रुगतिमा एउटा बेड सिन थियो उनीहरूको काटेपछि।
शत्रु यस्तो खासमा बेड सिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्गारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले, तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ कि, सो त्यो क्युट बेड सिन दिन पाएँ तर भल्गर बेड सिन दिन नपाएँ के।
पलजी के भन्नु चाहिँ
नपाइ
जनता जान्न चाहन्छ।
आँचलले भने चाहिँ एकदम राइट हो, राइट, आँचल is right.
के भन्यो?
म के भन्नु अब, जति भन्ने होइन दाइ, जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो, त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैनौँ, अरूले भन्ने हो आहा कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन।
अल्लाह भन, अल्लाह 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 भन्थ्यो, हामीले सुन्ने हो।
अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको थियो यो सिन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन, त्यही हो, अरू भन्ने त्यही केही होइन। अब देखिहाल्नु टेलरमा अब नेगेटिभ क्यारेक्टर दिपक दाईलाई भन्नु, मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली फिल्म चाहिँ अब एउटा मुख्य कुरा अब यहाँ
यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको थियो होला दिपकले के भन्छ भनेर, किनभने अब त्यो मलाई पनि थाहा थिएन। आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। र उहाँहरूले पनि त्यो बेला थिएन उसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नुभएछ, राम्रो पनि देखेछ। त्यो सबैलाई सुहाउँदैन र कुकुर भनेको एकदम सुरक्षाको प्रतीक हो। मलाई चाहिँ के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बनाए नि म ह्याप्पी हुन्छु।
इमान्दारीको प्रतीक पनि हो।
म चाहिँ एकदमै राम्रो लाग्छ, एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउन सक्छ। किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक हो, सुख भनेको नायक हो। तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ, नायक पनि छ। त्यस कारण म त्यो एउटा पाटो खलनायकको पाटो समात्न पाएकोमा म एकदम ह्याप्पी छु। तर खलपात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, जस्तो हिरोइनलाई रेप गर्छ होइन, तर्साउँछ डराउँछ त्यस्तो खालको होइन।
क्रूर।
तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा हेरेर थाहा हुन्छ।
ट्रेलर हेरिसकेपछि कमेन्टहरू चाहिँ कतिको आज तपाईँलाई भन्नुपर्दा पल्जी र आँचलको विवाहमा चाहिँ तपाईँ भिलेन बन्नु भएको छ, तपाईँले चाहिँ त्यस्तो खालको कमेन्टहरू चाहिँ कतिको आएछ?
होइन, मलाई चाहिँ के जाने, मलाई एउटा खुसी के लाग्छ भने शत्रुगतिमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइप हुन सक्थेँ। जस्तो म राजा राजाको रोल खेलेर आउँथेँ, त्यो राजा त्यही हाम्रा तम्राइमै अल्झिन्थ्यो होला होइन।
हाम्रो त
किनभने म वर्षमा एकदम कम फिल्म खेल्छु, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई अलिक फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ। यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट यही नै हो। किनभने एउटा एक्टर टाइप भएपछि अनि फेरि त्यसलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन। मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले शत्रुगतिमा अलिकता भिन्न प्रकारको दुईजनालाई छुटाउने रोल गर्न पाएको छु। उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा होइन। अहिले म होइन होइन भने छ उसले होइन, ऊ पनि हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ। अनि त्यस कारणले मैले सहयोग गरेको छु होइन है भन्नुलाई।
सहयोग।
छोरा जन्मिँदै राम भएर होइन, फिल्म भनेको ग्रे हुनुपर्छ, परिस्थितिले भिलेन बनाउँछ मान्छेलाई, आवश्यकता समय परिस्थितिले भिलेन बनाउने हो होइन। दिपक दाईको क्यारेक्टर भिलेन हो कि हिरो भन्ने कुरामा मैले यो क्लियर गरिदिन खोजेको हो होइन। समय परिस्थितिले मान्छेलाई भिलेन बनाउँछ, आवश्यकताले, अभावले होइन, सपना देख्ने कुराले बनाउने। र परिस्थितिसँगै त्यो मान्छे कतिखेर हिरो बन्छ पनि त थाहा हुँदैन। यो कुरा सबैको लागि सरप्राइज हुनसक्छ। 17 गतेमा धेरै सरप्राइजहरू छ, खुल्दै जाला 9 गतेबाट।
सबभन्दा ठुलो भिलेन चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमामा पोटेन्सियल, त्यो रोलको पोटेन्सियल कति छ। म भिलेन अरू अरू फिल्ममा म सिधै त्यो टाइपको भिलेन रोल खेल्दिनँ होला, खेल्दिनँ पनि, तर त्यो क्यारेक्टरको पोटेन्सियल कति छ, त्यो भिलेन कतिको स्ट्रङ भिलेन हो, त्यसले सिनेमाको स्टोरीलाई कति खालको प्रभाव पार्छ, मैले अभिनय देखाउन सक्ने कति त्यसमा अवस्था छ, त्यो हेरेर मात्रै गरिन्छ र यो फिल्ममा मलाई छ जस्तो लाग्छ।
अब हाम्रो फिल्मलाई कसैले हेरेर अलिकति घटाइदिनु पर्यो, अलिकति काट्नु पर्यो, अलिकति बढाउनु पर्यो, अलिकति लाइट अलिकति ठुलो पार्नु पर्यो, कलर अलिकति यसो गर्नु पर्यो, म्युजिक त्यहाँ पुगेन, त्यो केही पनि भन्न पाएन। त्यो सबै सिद्धाएर आज हामीले बिहान 8 बजे 8:30 बजीतिर हामीले लक गऱ्यौँ र हामीले त्यो इन्कोडको लागि बाहिर विदेशको लागि र बाहिर काठमाडौँ बाहिरको लागि र यहाँ काठमाडौँभित्रको लागि त्यो इन्कोड गर्न पठाइदियौँ। र हामीले हिजो पल र आँचल भाइ बहिनीले चाहिँ भ्याउनु भएन, हामीले हेऱ्यौँ समग्र रूपबाट। हामी हाम्रो फिल्म हामीले आफूले हेर्दाखेरि स्क्रिप्टमै हामीलाई चित्त बुझेको थियो, त्यसमाथि पनि भिजुअलमा म्युजिक र लाइट राखेर हेर्दाखेरि हामी चाहिँ आफू सन्तुष्टि भएको हामीले महसुस गऱ्यौँ र हामीले ग्रुप एउटा फोटो खिचेर हिजो युट्युबमा पनि हामीले राखेको छौँ र फेसबुकमा र संसारभरि चैत 9 गते हाम्रो 17 गते लाग्दैछ। अब त्यही हो, तपाईँहरूले हाम्रो ज्यादै नै ज्यादै नै ज्यादै नै ज्यादै नै धेरै नै धेरै नै धेरै नै सपोर्ट गरिदिनु भएको छ। त्यो एउटा बाउले छोरालाई गर्ने माया, एउटा दाइले भाइलाई गर्ने माया र एउटा परिवारले परिवारलाई गर्ने माया, त्यो किसिमको माया स्नेहहरू तपाईँहरूबाट पाएको छौँ। यसको लागि मेरो एउटा जिब्रोले धन्यवाद दिएर पुग्दैन। तपाईँहरूलाई तपाईँहरूको संस्था, तपाईँहरूको पेसाहरू एकदम उत्कृष्ट होस्, एकदमै राम्रो होस् र 17 गतेलाई हामीले जाँचको रूप भनेको छु मैले। अहिले हामीले जाँच दिइरहेछौँ। जाँच दिनुभन्दा अगाडि एउटा राम्रो विद्यार्थीले जाँच दिनुभन्दा अगाडि डेफिनेटली राम्रोसँग पढ्छ उसले, म डिस्टिङसन ल्याउँछु, म यो ल्याउँछु, म त्यो ल्याउँछु भनेर हरेक विषयमा हतपति चाँडै सुत्दैन, एकाग्र रहन्छ, चिन्तित रहन्छ, भोलिको विषयलाई सोचिरहन्छ, साथीभाइ भोज भतेर यताउति जाँदैन। त्यही किसिमबाट हामीले मिहिनेत गरेको छौँ, जाँच दिइरहेछौँ। 9 गते हाम्रो रिजल्ट हुँदैछ, त्यो रिजल्टको प्रतीक्षामा आएका छौँ।